काठमाडौँ उपत्यकामा मंगलबारदेखि रात्रिकालीन बस सेवा औपचारिक रूपमा सुरु गरिएको छ। साझा यातायातले राति 8 बजेदेखि 11 बजेसम्म सेवा सञ्चालन गर्दै प्रारम्भिक चरणमा दुई फरक रुटमा बस चलाएको जनाइएको छ। पूर्व पश्चिम रुट अन्तर्गत एयरपोर्टदेखि थानकोटसम्म, उत्तर दक्षिण रुटमा बुढा नीलकण्ठदेखि लगनखेलसम्म यात्रुहरूले सेवा लिन सक्नेछन्। यस सेवामा 7वटा विद्युतीय बस प्रयोग गरिएको छ भने विभिन्न स्थानीय तहहरूको सहकार्य रहेको जनाइएको छ। यात्रु सुरक्षालाई प्राथमिकता दिँदै बसहरूमा सीसीटीभी जडान गरिएको छ र केन्द्रीय रूपमा निगरानी समेत गरिनेछ। साथै नगर प्रहरीको व्यवस्था गरिएको छ। यात्रुहरू मात्र नभई प्रहरीले समेत बस कहाँ छ र कुन रुटमा सञ्चालन भइरहेको छ भन्ने जानकारी साझा प्लस मोबाइल एप मार्फत सजिलै लिन सक्नेछन्। हाल प्रारम्भिक रूपमा सुरु गरिएको यो सेवा आगामी दिनमा यात्रुको माग अनुसार विस्तार गरिने योजना रहेको छ।